लेवीको पुस्तक 13 अध्यायको 1 देखि 59 पद। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, जब कुनै मानिसको शरीरको छालामा सुजन, खाटा वा उज्ज्वल दाग छ र त्यसको शरीरको छालामा कोरको रोग लाग्छ, तब त्यो पुजारी हारून कहाँ वा उसका छोराहरू अर्थात् पुजारीहरूमध्ये एकजना कहाँ ल्याइयोस्। अनि यस पुजारीले त्यस शरीरको छालामा भएको रोग हेरोस् अनि रोग लागेको ठाउँको रौँ सेतो भएको छ भने र रोग त्यसको शरीरको छालाभन्दा गहिरो देखा पर्छ भने त्यो कोरको रोग हो। अनि यस पुजारीले त्यसलाई जाँचोस् र त्यसलाई अशुद्ध भनी घोषणा गरोस्। अनि त्यसको शरीरको छालामा त्यो उज्ज्वल दाग सेतो छ तर त्यो छालाभन्दा गहिरो देखा पर्दैन र त्यसको रौँ सेतो भएको छैन भने पुजारीले त्यस रोग लागेकोलाई 7 दिनसम्म बन्द गरेर राखोस्। अनि सातौं दिनमा पुजारीले त्यसलाई हेरोस् अनि हेर, उसको दृष्टिमा त्यो रोग जहीँको तहीँ रहेको छ र त्यो रोग छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई फेरि 7 दिन बन्द गरेर राखोस्। अनि सातौं दिनमा पुजारीले त्यसलाई फेरि हेरोस् अनि हेर, त्यो रोग केही धमिलो भएको छ र त्यो रोग छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध भनी घोषणा गरोस्। त्यो खाटा मात्र हो। अनि त्यसले आफ्ना लुगाहरू धोओस्, तब त्यो शुद्ध हुनेछ। तर आफ्नो शुद्धिका निम्ति त्यसले आफूलाई पुजारी कहाँ देखाएपछि यदि त्यो खाटा छालामा निकै फैलिएर गयो भने त्यो फेरि पुजारीद्वारा हेरियोस्। अनि पुजारीले हेरोस् अनि हेर, त्यो खाटा छालामा फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध भनी घोषणा गरोस्, यो कोर हो। कुनै मानिसलाई कोरको रोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस् अनि पुजारीले त्यसलाई हेरोस् अनि हेर, छालामा सुन्निएको भाग सेतो भएको छ भने अनि यसले रौँ सेतो पारेको छ र सुन्निएको भागमा आलो मासु छ भने यो चाहिँ त्यसको शरीरको छालामा पुरानो कोर हो। अनि पुजारीले त्यसलाई अशुद्ध भनी घोषणा गरोस् र त्यसलाई बन्द गरेर नराखोस्, किनकि त्यो अशुद्ध हो। अनि छालामा कोर खुबै फैलिएर गयो र त्यस रोग लागेको मानिसको सम्पूर्ण छालामा त्यसको टाउकोदेखि त्यसको पाउसम्मै पुजारीले जता हेर्छ त्यतै कोरले ढाकेको छ भने पुजारीले ध्यान लगाएर हेरोस् अनि हेर, कोरले त्यसको सारा शरीरलाई ढाकेको छ भने उसले त्यस रोगीलाई शुद्ध भनी घोषणा गरोस्, सबै सेतो भएको छ, त्यो शुद्ध छ। तर जब त्यसमा आलो मासु देखा पर्छ तब त्यो अशुद्ध ठहरियोस्। अनि पुजारीले त्यो आलो मासु हेरोस् र त्यसलाई अशुद्ध भनी घोषणा गरोस्, किनकि आलो मासु अशुद्ध हो, यो कोर हो। अथवा यदि यो आलो मासु बदलियो र सेतो भयो भने त्यो मानिस पुजारी कहाँ आओस् अनि पुजारीले त्यसलाई हेरोस् अनि हेर, यो रोग सेतो भएको छ भने पुजारीले त्यस रोग लागेको मानिसलाई शुद्ध भनी घोषणा गरोस्, त्यो शुद्ध छ। अनि कुनै शरीरमा अर्थात् त्यसको छालामा कुनै पिलो निस्क्यो र यो निको भयो अनि त्यो पिलो भएको ठाउँमा एउटा सेतो सुन्निएको भाग अथवा केही सेतो केही रातो भएको उज्ज्वल दाग देखा पर्यो भने त्यो पुजारीलाई देखाइयोस्। अनि जब पुजारीले त्यसलाई हेर्छ अनि हेर, त्यो छालाभन्दा गहिरो देखा पर्यो र त्यसका रौँ सेता भए भने पुजारीले त्यसलाई अशुद्ध भनी घोषणा गरिदियोस्, त्यो पिलोबाट निस्केको कोरको रोग हो। तर पुजारीले त्यसलाई हेर्छ अनि हेर, त्यसमा सेतो रौँ छैनन् र त्यो छालाभन्दा गहिरो पनि गएको छैन, तर त्यसको रङ केही धमिलो भएको छ भने पुजारीले त्यसलाई 7 दिनसम्म बन्द गरेर राखोस्। अनि छालामा त्यो खुबै फैलिएर गयो भने पुजारीले त्यसलाई अशुद्ध भनी घोषणा गरोस्, त्यो रोग हो। तर त्यो उज्ज्वल दाग जहीँको तहीँ रहेको छ र फैलिएको छैन भने त्यो पोल्ने पिलो हो अनि पुजारीले त्यसलाई शुद्ध भनी घोषणा गरोस्। अथवा कुनै शरीरमा अर्थात् त्यसको छालामा साह्रै पोल्ने भयो र पोल्ने आलो मासुमा केही सेतो केही रातो भएको वा सेतो भएको उज्ज्वल दाग छ भने पुजारीले त्यसलाई हेरोस् अनि हेर, त्यस उज्ज्वल दागका रौँ सेता भए र त्यो छालाभन्दा गहिरो देखा पर्यो भने त्यो पोल्ने घाउबाट निस्केर आएको कोर हो। यसकारण पुजारीले त्यसलाई अशुद्ध भनी घोषणा गरोस्, यो कोरको रोग हो। तर पुजारीले यसलाई हेर्छ अनि हेर, यस उज्जवल दागमा सेता रौँ छैनन् र त्यो छालाभन्दा गहिरो पनि गएको छैन, तर त्यसको रङ केही धमिलो भएको छ भने पुजारीले त्यसलाई 7 दिनसम्म बन्द गरेर राखोस्। अनि सातौं दिनमा पुजारीले त्यसलाई हेरोस् अनि छालामा त्यो खुबै फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध भनी घोषणा गरोस्, यो कोरको रोग हो। तर त्यो उज्जवल दाग जहीँको तहीँ रह्यो र छालामा फैलिएन, तर त्यसको रङ केही धमिलो भएको छ भने त्यो पोल्ने घाउको सुन्निएको भाग हो। अनि पुजारीले त्यसलाई शुद्ध भनी घोषणा गरोस्, किनकि यो पोल्ने घाउको पोलाइ हो। कुनै पुरुष वा स्त्रीको टाउकोमा वा दारीमा रोग आएको छ भने पुजारीले यो रोग हेरोस् अनि हेर, यो छालाभन्दा गहिरो देखा पर्छ भने र यसमा पहेँला मसिना रौँहरू छन् भने पुजारीले त्यसलाई अशुद्ध भनी घोषणा गरिदियोस्। यो पाप्रे चाया हो, अर्थात् टाउकोमा वा दारीमा लागेको कोर हो। अनि पुजारीले यो पाप्रे चाया रोग हेर्छ अनि हेर, यो छालाभन्दा गहिरो देखा पर्दैन भने र यसमा काला रौँहरू छैनन् भने पुजारीले यस पाप्रे चायाको रोग लागेको मानिसलाई 7 दिनसम्म बन्द गरेर राखोस्। अनि सातौं दिनमा पुजारीले यो रोग हेरोस् अनि हेर, यो पाप्रा फैलिएको छैन र यसमा पहेँला रौँहरू छैनन् अनि यो पाप्रा छालाभन्दा गहिरो पनि देखा पर्दैन भने त्यसले आफूलाई खौरोस्, तर यो पाप्रा चाहिँ त्यसले नखौरोस्। अनि पुजारीले यस पाप्रा हुनेलाई फेरि 7 दिन बन्द गरेर राखोस्। अनि सातौं दिनमा पुजारीले यो पाप्रा हेरोस् अनि हेर, छालामा यो पाप्रा फैलिएको छैन र यो छालाभन्दा गहिरो देखा पर्दैन भने पुजारीले त्यसलाई शुद्ध भनी घोषणा गरोस्। अनि त्यसले आफ्ना लुगाहरू धोओस्, तब यो शुद्ध हुनेछ। तर त्यसको शुद्धि भएपछि छालामा यो पाप्रा खुबै फैलियो भने पुजारीले त्यसलाई हेरोस् अनि हेर, छालामा यो पाप्रा फैलिएको छ भने पुजारीले पहेँला रौँहरूको खोजी नगरोस्, त्यो अशुद्ध हो। तर उसको दृष्टिमा यो पाप्रा जहीँको तहीँ रहेको छ र यसमा काला रौँहरू उम्रेका छन् भने यो पाप्रा निको भएको छ र त्यो शुद्ध छ। अनि पुजारीले त्यसलाई शुद्ध भनी घोषणा गरोस्। अनि कुनै पुरुष वा स्त्रीको शरीरको छालामा उज्जवल दागहरू, सेता सेता उज्जवल दागहरू छन् भने पुजारीले हेरोस् अनि हेर, तिनीहरूको शरीरको छालामा यी उज्जवल दागहरू धमिला सेता छन्, यो छालामा निस्केको धमिलो दाग मात्र हो, त्यो शुद्ध छ। अनि जुन मानिसको टाउकोका केशहरू झरेका छन् त्यो खुइले हो, त्यो शुद्ध छ। अनि जसको टाउको अनुहारपट्टिको भागबाट केशहरू झरेका छन् त्यो निधार खुइले हो, त्यो शुद्ध छ। अनि खुइलेको टाउकोमा वा खुइलेको निधारमा केही सेतो केही रातो भएको घाउ उछ्र्यो भने यो त्यसको खुइलेको टाउकोमा वा त्यसको खुइलेको निधारमा उछ्रेको कोर हो। तब पुजारीले त्यसलाई हेरोस् अनि हेर, जसरी शरीरको छालामा कोर देखा पर्छ त्यसरी नै त्यसको खुइलेको टाउकोमा वा त्यसको खुइलेको निधारमा यस घाउको सुनिएको भाग केही सेतो केही रातो भएको छ भने त्यो कोर लागेको मानिस हो, त्यो अशुद्ध छ। पुजारीले त्यसलाई अघोरै अशुद्ध भनी घोषणा गरिदियोस्, त्यसको टाउकोमा त्यसको रोग छ। अनि त्यो कोरी जसमा यो रोग छ त्यसका लुगाहरू च्यातिउन् र त्यसको टाउको नाङ्गो रहोस् अनि त्यसले आफ्नो माथिल्लो ओठ ढाकोस् र अशुद्ध अशुद्ध भन्दै कराओस्। जति दिनसम्म यो रोग त्यसमा रहन्छ त्यति नै दिनसम्म त्यो अशुद्ध हुनेछ, त्यो अशुद्ध छ। त्यो एक्लै बसोस्, त्यसको वासस्थान छाउनीदेखि बाहिर होस्। अनि जुन लुगामा कोरको रोग छ त्यो, चाहे त्यो ऊनी कपडा होस् चाहे सुती कपडा होस्, चाहे त्यो तनौटोमा होस् वा बुनौटोमा होस्, चाहे त्यो सुती होस् वा ऊनी होस्, चाहे त्यो छालामा वा छालाबाट बनेको कुनै चिजमा होस्, अनि लुगामा वा छालामा, तनौटोमा, बुनौटोमा वा छालाबाट बनेको कुनै चिजमा रोग हरियो हरियो वा रातो रातो छ भने त्यो कोरको रोग हो र पुजारीलाई देखाइयोस्। अनि पुजारीले त्यो रोग हेरोस् र त्यो रोग लागेको चिज 7 दिनसम्म बन्द गरेर राखोस्। अनि सातौं दिनमा उसले त्यो रोग हेरोस्। त्यो रोग लुगाको तनौटोमा होस् वा बुनौटोमा, छालामा होस् वा छालाबाट बनेको कुनै चिजमा फैलिएको छ भने त्यो रोग घातक कोर हो, त्यो अशुद्ध छ।
यसकारण चाहे त्यो रोग तनौटोमा होस् वा बुनौटोमा होस्, ऊनी कपडामा होस् वा सुती कपडामा होस् वा छालाको कुनै चिजमै होस्, त्यसले त्यो लुगा जलाइदियोस्, किनकि त्यो घातक कोर हो, त्यो आगोमा जलाइयोस्। अनि पुजारीले हेर्छ, अनि हेर, त्यो रोग लुगाको तनौटोमा वा बुनौटोमा वा छालाको कुनै चिजमा फैलिएको छैन भने तिनीहरूले त्यो रोग लागेको चिज धुनु भनी पुजारीले आज्ञा दियोस्। अनि उसले त्यसलाई फेरि 7 दिन बन्द गरेर राखोस्। अनि त्यो धोइएपछि पुजारीले त्यो रोग हेरोस्, त्यस रोगले आफ्नो रङ बदली गरेको छैन र त्यो रोग फैलिएको छैन भने त्यो अशुद्ध छ। तिमीले त्यसलाई आगोमा जलाइदिनु, कि त त्यसको भित्रपट्टि कि त त्यसको बाहिरपट्टि त्यो खाइएको छ। अनि पुजारीले हेर्छ, अनि हेर, त्यसलाई धोइएपछि त्यो रोग केही धमिलो भएको छ भने त्यसले लुगा, छाला, तनौटो वा बुनौटोबाट त्यो भाग च्यातेर फालोस्। अनि त्यो अझै पनि लुगामा, तनौटोमा वा बुनौटोमा वा छालाको कुनै चिजमा देखा पर्छ भने त्यो फैलिने रोग हो। तिमीले जुन चिजमा त्यो रोग छ त्यसलाई आगोमा जलाइदिनु। तर त्यो लुगा चाहे तनौटो, बनौटो वा छालाको कुनै पनि चिज होस्, जसलाई जब तिमीले धुन्छौ तब ती कुराहरूबाट त्यो रोग हटेर गयो भने त्यो फेरि दोस्रो पल्ट धोइयोस् र शुद्ध हुनेछ। ऊनी र सुती कपडामा भएको कोरको रोगको विषयमा चाहे त्यो तनौटोमा होस् वा बनौटोमा होस् वा छालाको कुनै चिजमा होस्, त्यसलाई शुद्ध भनी घोषणा गर्ने वा त्यसलाई अशुद्ध भनी घोषणा गर्ने व्यवस्था यही हो। मर्कुसको पुस्तक 6 अध्यायको 1 देखि 29 पद। अनि उहाँ त्यहाँबाट निस्कनुभयो र आफ्नो मुलुकमा आउनुभयो, अनि उहाँका चेलाहरूले उहाँलाई पछ्याए। अनि विश्राम दिन आएपछि उहाँले सभाघरमा शिक्षा दिन थाल्नुभयो र सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसले यी कुराहरू कहाँबाट पाए? अनि यिनलाई दिइएको यो के बुद्धि हो कि यिनका हातहरूद्वारा यस्ता सामर्थ्यका कामहरू पनि हुँदछन्? के यिनी ती सिकर्मी मरियमका छोरा र याकुब, योसेस, यहुदा र सिमोनका दाजु होइनन् र? अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् र? अनि तिनीहरूले उहाँमा ठेस खाए। तर येशूले तिनीहरूलाई भन्नुभयो, आफ्नो देशमा, आफ्ना नातादारको बीचमा र आफ्नो घरमा बाहेक अरू कहीँ भविष्यवक्ता आदर रहित हुँदैनन्। अनि त्यहाँ उहाँले केही बिरामीहरूमाथि आफ्ना हात राखी तिनीहरूलाई निको पार्नु बाहेक अरू कुनै सामर्थ्यको काम गर्न सक्नु भएन। अनि तिनीहरूको अविश्वासको कारणले उहाँ छक्क पर्नुभयो। अनि उहाँ शिक्षा दिँदै फेरो मारेर गाउँहरूमा घुम्नुभयो। अनि उहाँले 12 जनालाई आफू कहाँ बोलाउनुभयो र दुई दुई गरी तिनीहरूलाई पठाउन थाल्नुभयो। अनि तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिनुभयो। अनि उहाँले तिनीहरूलाई यात्राका निम्ति एउटा लौरो बाहेक अरू केही नबोक्नु भन्ने आज्ञा दिनुभयो, न झोला, न रोटी, न त पटुकामा पैसा, तर जुत्ता लाउनु र दुईवटा दाउरा नलाउनु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जुनसुकै ठाउँमा जहाँ तिमीहरू कुनै घरमा पसौला त्यहाँबाट नआउन्जेल त्यहीँ बस। अनि जस कसैले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूका वचन नसुन्ला, त्यहाँबाट निस्कँदाखेरि तिनीहरूको विरोधमा साक्षी हुनलाई तिमीहरूका पाउमनिका धुलो टकटक्याइराख। म तिमीहरूलाई साँचो भन्दछु, न्यायको दिनमा सदोम र गमोराको दशा चाहिँ त्यस सहरको भन्दा बढी सहन सक्ने हुनेछ। अनि तिनीहरू गए र मानिसहरूले पश्चाताप गर्नुपर्छ भनी प्रचार गरे। अनि तिनीहरूले धेरै दुष्ट आत्माहरू निकाले अनि धेरै बिरामीहरूलाई तेल घसिदिए र निको पारे। अनि राजा हेरोदले उहाँको विषयमा सुने, किनकि उहाँको नाम प्रसिद्ध भएको थियो। अनि तिनले भने, बप्तिस्मा दिने यूहन्ना मरेकाहरूबाट बौरेर उठेछन् र यसै कारण तिनमा सामर्थ्यका कार्यहरूले काम गर्दछन्। अरूले भने, तिनी एलिया हुन्, अनि अरूले भने, तिनी भविष्यवक्ता हुन् अथवा भविष्यवक्ताहरूमध्ये कुनै एकजना जस्ता हुन्। तर जब हेरोदले यो कुरा सुने, तब तिनले भने, यिनी यूहन्नै हुन् जसको टाउको मैले काटिदिएँ, यिनी मरेकाहरूबाट बौरी उठेका छन्। किनभने हेरोद आफैले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको कारणले सिपाही पठाई यूहन्नालाई पक्रे र उनलाई झ्यालखानामा बाँधेर राखे, किनकि तिनले यिनलाई विवाह गरेका थिए। किनभने यूहन्नाले हेरोदलाई भनेका थिए, आफ्नो भाइकी पत्नीलाई राख्नु तपाईँलाई उचित छैन। यसकारण हेरोदियासले उनीप्रति इबी राखेकी थिइन् र उनलाई मार्न चाहन्थिन्, तर सकेकी थिएनन्। किनभने यूहन्ना धर्मी र पवित्र जन हुन् भनी थाहा पाएर हेरोद उनीसँग डराउँथे र उनलाई सुरक्षित राख्थे। अनि उनको वचन सुनेर तिनले धेरै कुराहरू गरे र आनन्दपूर्वक उनको कुरा सुन्थे। अनि जब अनुकूल दिन आयो, तब हेरोदले आफ्नो जन्मदिनमा आफ्ना उच्च पदाधिकारीहरू, मुख्य कप्तानहरू र गालीलका प्रमुख मानिसहरूलाई भोज दिए। अनि त्यही हेरोदियासकी छोरी भित्र आएर नाची र हेरोद र तिनीसँग खानामा बस्नेहरूलाई खुसी पारी। तब राजाले त्यस ठिटीलाई भने, तिमी जे चाहन्छौ त्यही मसित माग र म तिमीलाई दिनेछु। अनि तिनले शपथ खाएर त्यसलाई भने, तिमीले मसित जे माग्छौ मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। अनि त्यो बाहिर गई र आफ्नी आमालाई भनी, म के मागौँ? अनि तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको टाउको। अनि तुरुन्तै त्यो हतारिँदै भित्र राजा कहाँ गएर यसो भन्दै मागी, म इच्छा गर्दछु हजुरले झट्टै मलाई एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दिनुहोस्। अनि राजा अत्यन्तै दुखित भए, तरै पनि आफ्नो शपथ र आफैसित खानामा बस्नेहरूको कारणले गर्दा तिनले त्यसलाई इन्कार गर्ने इच्छा गरेनन्। अनि तुरुन्तै राजाले एकजना अङ्गरक्षकलाई पठाए र उनको टाउको ल्याइयोस् भनी हुकुम गरे। अनि त्यो गयो र झ्यालखानामा उनको टाउको काट्यो। अनि त्यसले उनको टाउको एउटा थालमा ल्यायो र त्यस ठिटीलाई त्यो दियो। अनि त्यस ठिटीले चाहिँ त्यो आफ्नी आमालाई दिई। अनि यो कुरा सुनेर उनका चेलाहरू आए, उनको लास उठाए र त्यसलाई एउटा चिहानमा राखे। भजनसंग्रहको पुस्तक 39 अध्यायको 1 देखि 13 पद। मैले भने, आफ्नो जिब्रोले पाप नगरौँ भनेर म आफ्ना चालचलनहरूमा होसियार हुनेछु। दुष्ट मेरो सामु हुँदा म आफ्नो मुखमा लगाम लगाउनेछु। चुप लागेर म गुङ्गा बने, असल कुरा पनि नबोली म चुप लागेँ। अनि मेरो शोक बढ्यो, मेरो हृदय म भित्रभित्रै तातियो। मैले विचार गर्दा गर्दै आगो सल्कियो। तब म आफ्नो जिब्रोले बोलेँ, हे परमप्रभु, मलाई मेरो अन्त र मेरो आयुको नाप कति छ सो जान्न दिनुहोस् र म कति क्षणभङ्गुर रहेछु सो जानु। हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ अनि तपाईँको सामु मेरो उमेर केही पनि होइन। साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुल व्यर्थ हो। साँच्ची नै हरेक मानिस व्यर्थको प्रदर्शनमा हिँडडुल गर्दछ। साँच्ची नै तिनीहरू व्यर्थमा बेचैन हुन्छन्। त्यसले धन सम्पत्ति थुपार्छ, तर त्यो कसले बटुल्छ सो जान्दैन। अनि अब हे प्रभु, म के कुरालाई पर्खुँ? मेरो आशा तपाईँमा छ। मलाई मेरा सबै अपराधहरूबाट छुटकारा दिनुहोस्। मलाई मूर्खहरूको निन्दाको पात्र नतुल्याउनुहोस्। म गुङ्गा भएँ, मैले आफ्नो मुख खोलिन, किनकि तपाईँले नै यसो गर्नुभयो। तपाईँको प्रहार मदेखि हटाउनुहोस्। तपाईँको हातको मुक्काले म नाश भएको छु। जब तपाईँले अधर्मको कारण मानिसलाई हप्काई हप्काई सुधार्नुहुन्छ, तब त्यसको सुन्दरता पुतलीलाई झैँ नष्ट पार्नुहुन्छ। साँच्चै नै हरेक मानिस व्यर्थ हो। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र मेरो पुकारतिर कान लगाउनुहोस्। मेरा आँसु देखेर चुप नरहनुहोस्, किनकि म तपाईँको साथमा परदेशी हुँ। मेरा सबै पिता पुर्खाहरू जस्तै एक प्रवासी हुँ। मलाई छोडिदिनुहोस् र म यहाँबाट जानुभन्दा पहिले र रहँदै नरहनुभन्दा पहिले म फेरि बल पाउन सकूँ। हितोपदेशको पुस्तक 10 अध्यायको 10 पद। जसले आँखाले इसारा गर्छ त्यसले दुःख ल्याउँछ, तर बकबके मूर्ख लड्ने नै छ।